केपी ओलीसँग बालेनको कम्पेयर नगर्नु पहिलो कुरो। केपी ओलीको खुट्टामा पनि सुहाउँदैनन् बालेन। बालेनलाई मै चिन्दिनँ, को बालेन? बालेनले के गरेको छ अहिलेसम्म देशको लागि? बालेनलाई नेकपा एमाले एउटा मुसा जति पनि गनेको छैन। मुसाको पछि लाग्छ नेकपा एमाले। को बालेन? बालेन शाहले नेकपा एमालेको एउटा रौँ पनि झार्न सक्दैनन्। एमालेको पछि बालेन जति लाग्छन् त्यो बालेनलाई आत्मघाती हुन्छ र बालेन हर्क रविले आगामी 84 सालमा चुनावै जित्दैन। यिनीहरूको अस्तित्व समाप्त हुन्छ, डाइनोसर हुन्छ बालेन। हेर्नु न 84मा एउटा त्यो जडिया हो बालेन, हेर्नु म देखाइदिन्छु यहाँ प्रमाण। त्यो एउटा त्यो गजडी हो बालेन भनेको। बालेन जस्ता मुन्द्रे ट्यापेले यो देशको के गर्नु सक्छ? 50-60
भनेपछि अब सिङ्गो एमाले बालेनको पछाडि लाग्यो हो त?
बालेनको पछाडि एमाले लागेको छैन। बालेन भनेको के हो भने नि, एमाले त्यो हात्ती अथवा भैँसीमा झिँगा चढ्छ नि, त्यो झिँगालाई तपाईँ विचार गर्नु, पुच्छारले भैँसीले हान्यो भने झिँगा कहाँ मर्छ कि मर्दैन? बालेन भनेको एमालेको लागि झिँगा, हात्ती अथवा भैँसीमा बसेको झिँगा जस्तो हो क्या। एमालेको लोकप्रियता बढेको छ, देशभरि नेकपा एमाले मय भएको छ। तपाईँ 77 जिल्लामा जानु एमाले मय भएको छ। यो देश चलाउने, बचाउने, यो देशका समस्याहरू समाधान गर्ने पार्टी नेकपा एमाले नै हो। त्यस कारणले यी केही स्वतन्त्र नामको म त ऐजहरू भन्छु, क्यान्सर भन्छु यो देशको बालेनलाई, हर्केलाई, रविलाई। यिनीहरूको काम छैन। सस्तो लोकप्रियता मात्रै यिनीहरूले कमाउन खोजिरहेका छन्, त्यो धेरै दिन टिक्दैन। सस्तो बेसारले
त्यसो हो कि अब 84मा चाहिँ अब बालेनले अगाडि बढ्ने भयो भन्ने एमाले डराएको भन्छन् कति।
एमाले, मैले भने बालेन को हो? तपाईँहरू बालेन बालेन भन्नु, तपाईँहरूले बालेनलाई हाइलाइट गरेको क्या। बालेनले के गर्यो तपाईँ भन्नु न एउटा काम, लु मलाई भन्नु त के गरे बालेनले?
त्यति बेला जनता भने केपी ओलीमाथि खनिए नि होइन, हेर्नुहोस् त फलोवर रातारात घट्यो फेसबुकमा, 80-90 हजार घट्यो।
त्यो केही होइन, फलोवर्स घट्नु बढ्नु ठुलो कुरो होइन। मुकुन्द यहाँ सुन्नु, घटेको छैन केपी शर्मा राजनेता हो।
अनि केपी ओलीको लोकप्रियता घट्यो भने नि कतिले,
केपी शर्मा ओलीसँग कुनै पनि नेताको तुलना नै नगर्नु। मुकुन्दे चिन्नुहुन्छ? मुकुन्दको पनि 4 लाख फलोवर छ। अब बढेर मुकुन्देको यो देशको मन्त्री प्रधानमन्त्री हुन्छ। मुकुन्दको हैसियत कहाँ छ? चिन्नुहुन्छ नि मुकुन्दे?
अनि बालेनको पछाडि लागेर केपी ओली सिद्धिन आँटे भन्ने पनि छन् नि कति।
एउटा केपी शर्मा ओली नेकपा एमाले एउटा सामान्य मेयरको पछि लाग्छ जस्तो लाग्छ?
यति बेला काठमाडौँमा अर्को एउटा विषय चलिरहेछ होइन, यो खोला किनारमा 20 मिटर पर चाहिँ संरचनाहरू चाहिँ बनाउन नपाइने भनेर बालेन शाहले यसो समर्थन गरे, तर नेकपा एमाले विरोध गर्यो किन?
होइन, सबै कुरो बालेन यो देशको सरकार, यो देशको विधि कानुनभन्दा माथि हो।
अनि बालेन शाहले तपाईँ नै सरकार भन्नुभएको छ, आफै बोक्सी आफै झाँक्री तपाईँहरू भनेर दोष लगाइरहनु भएको छ तपाईँहरूमाथि।
यो बालेनको नकारात्मक गतिविधि छ। यो बालेनलाई त मैले धेरै मिडियामा यो त साँडै भनिरहेको छु, काहीँ जङ्गली हात्ती रहेछ क्या यसमा। जङ्गली हात्तीले चाहिँ तपाईँको के गर्छ? घरहरू भत्काउँछ, रुखहरू भत्काउँछ, होइन?
अनि यो निर्णय त बालेन शाहले गरे होइन नि त, होइन, सर्वोच्च अदालतले गरे हो नि त होइन।
कति जसले जे गरे पनि बालेन यो देशको कानुन विधिभन्दा माथि होइन, यो देशको सरकार राज्यभन्दा माथि हो बालेन। एउटा बालेनलाई धेर गर्नुभयो क्या तपाईँहरूले, उचाल्नुभयो, उचालेर अब बालेन थेचारिँदैछ हेर्नु न। बालेनले राम्रो काम गरेको एउटा भन्नु त के गरेछ? नेकपा एमाले लगायत पार्टीहरूले बनाएको
एमाले गर्नै दिन्न रे, बालेन शाह गर्न केही खोज्छन्, एमाले खुट्टा तान्छ भन्ने कुरा आउँछ।
के त्यो गर्न नसक्नेहरूको कमजोर मानसिकता भएकाहरू, गर्न नसक्ने, अरूले गरेको आडिस गर्नेहरू, केही नगर्ने, यस्ता यी छेपारे प्रवृत्तिका मान्छेको त्यो प्रवृत्ति हो। बालेनलाई मै चिन्दिनँ, को हो बालेन? अहिलेसम्म मैले देखेको छुइनँ प्रत्यक्ष रूपमा। बालेन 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 भन्नेछ हौ।